राणा जस्तो राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचार गर्ने र माफिया कुकुर्नी जस्तो व्यक्तिलाई बचाउनका लागि कालो काङ्ग्रेस र एमाले अनि एमाले चोर फटा किडनी फेल केपी ओली गिरिबन्धु टी स्टेटको घोटाला गर्ने काण्ड मचाउने चोर अब फस्ने भए जेल जाने भए भनेर यो सरकार ढाल्यो। गृहमन्त्री रवि लामिछानेज्यूले देशमा भएको यस्तो माफियाहरूलाई जेल कोस्नको लागि 25वटा फाइल खोलिसक्नु भएको थियो। अब जेल भट्टाभट हाल्न आँट्नु भएको थियो, तर यी चोरहरूले फेरि सरकार ढालेर गृहमन्त्रीज्यूलाई पनि हटाएन। यी चोरहरूलाई के बन्न चाहनुहुन्छ तपाईँ नेपाली जनता? भन्नुहोस् अब, अब बोल्नुहोस्, अब समय आइसकेको छ। श्रीलङ्का जस्तो नहोला भन्न सकिन्न। अब एउटा कुरा भन्छु, श्रीलङ्का जस्तो कसरी हुन्छ होला भनेर सोध्छु, हुन्छ कि हुँदैन? किनभने नेपालमा हामी जनता शिक्षित छैनौँ। श्रीलङ्काको जनता शिक्षित रहेछ, तिनीहरू त्यो देशको जनताहरू शिक्षित भयो, त्यसैले त्यो देशमा राष्ट्रपति र प्रधानमन्त्रीलाई खेदाएका थिए। अब यो केपी चोरलाई, किडनी फेललाई र सेरे चोरलाई, काङ्ग्रेस बाख्रा चोरलाई यो देशबाट खेदाउनुपर्छ। अब खेदाउनुपर्छ यो माफिया गुन्डाहरूलाई, अमेरिकन दलाल र भारतीय दलालहरूलाई, देश बेचेर खाने दलालहरूलाई, एमसिसीको मतियारहरूलाई खेदाउनुपर्छ। अब चोर फटाहरूलाई, राष्ट्रघाती देशद्रोहीलाई, गनगन थापा कुकुरलाई खेदाउनुपर्छ, सेरे कुकुरलाई खेदाउनुपर्छ, केपी चोरलाई खेदाउनुपर्छ, मदन भण्डारीको हत्यारालाई, चोरलाई खेदाउनुपर्छ। यो चोरहरूलाई राख्नु हुँदैन नेपालमा। अब नेपाली जनताले बुझ्नुहोस्।